नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक एनपिएलद्वारा प्रस्तुत विकली टेक खबर। साथीहरू, सर्वप्रथम I would like to say congratulation for Bhum Buddha YouTube channel, जुन तपाईँहरू यदि चाहिँ डकुमेन्ट्री हेर्न चाहनुहुन्छ, देशदेखि विदेशसम्मको कुनै पनि इभेन्टहरू हुन्छ, विदेशहरूमा इभेन्टहरू या नेपालमा कुनै पनि इभेन्टहरू हुन्छ, त्यसको भिडियो तपाईँहरूले चाहिँ हेर्न चाहनुहुन्छ भनेपछि तपाईँले भुम बुद्ध च्यानलमा गएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ, जसको लागि मैले लिङ्क अलरेडी डिस्क्रिप्सन बारमा दिइसकेको छु। र उहाँले आज चाहिँ 10,000 सब्सक्राइब पुरा गर्नुभएकोमा उहाँलाई चाहिँ धेरै धेरै बधाईको साथमा आगामी दिनहरूमा पनि यसरी नै प्रगति गर्दै जानुहोस् भनेर उहाँलाई चाहिँ हाम्रो टेक एनपिएल च्यानलबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी काठमाडौँको रत्न पार्कमा नेपाली युट्युबरहरूको मिटअप प्रोग्राम सम्पन्न भयो। यस कार्यक्रमको आयोजक अनि कम्प्युटर युट्युब च्यानलद्वारा गरिएको थियो। डाक्टर जिनियस, नेपाली टेक्निकल गुरुजी लगायत विभिन्न नेपाली युट्युबरहरूले सहभागिता जनाउनु भएको थियो। साथीहरू, यसै गरी आजको पहिलो अपडेट रहेको छ सामसुङबाट। सामसुङ ग्यालेक्सी एस र सामसुङ ग्यालेक्सी एस 9को चाहिँ अर्को एउटा फोटो चाहिँ लिक भएको छ।
साथीहरू, एउटा रिपोर्टको अनुसार सामसुङ ग्यालेक्सी 9को चाहिँ डिस्प्ले चाहिँ 5.8 इन्चको डिस्प्ले हुनको साथसाथै 4 जिबीको ऱ्याम र 64 जिबीको यसको स्टोरेज हुनेछ। यसै गरी त सामसुङ ग्यालेक्सी एस 9 प्लसको चाहिँ 6.2 इन्चको डिस्प्ले र 6 जिबीको ऱ्याम र 128 जिबीको स्टोरेज हुनका साथसाथै तपाईँहरूले चाहिँ दुइटैको चाहिँ जुन फ्रन्ट साइडको क्यामेरा हुन्छ 8 मेगा पिक्चरको र ब्याक साइडको क्यामेरा चाहिँ 12 मेगा पिक्चरको पाउन सक्नुहुनेछ।
र साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ गुगलबाट। गुगलको चाहिँ क्लिप क्यामेरा चाहिँ अलरेडी नै लन्च गरिसकेको छ र तपाईँहरूले चाहिँ $259मा चाहिँ तपाईँहरूले त्यो क्यामेरा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ डक डक गोबाट, जुन डक डक गो एउटा चाहिँ सर्च इन्जिन चाहिँ तपाईँले अहिले चाहिँ तपाईँको चाहिँ एन्ड्रोइड एप्समा पनि सजिलो तरिकाले इन्स्टल गर्न सक्नुहुनेछ। जसरी गुगल क्रोमबाट तपाईँहरूले चाहिँ युज गर्दाखेरि तपाईँहरूको चाहिँ प्राइभेसीहरू चाहिँ लिक हुने या तपाईँको डाटा चाहिँ उनीहरूले चाहिँ स्टोरेज गरेर राख्थ्यो भनेपछि यदि तपाईँहरू चाहनुहुन्छ कि तपाईँको कुनै पनि प्राइभेसीहरू लिक नहोस् या तपाईँको कुनै पनि सर्च हिस्ट्रीहरू चाहिँ बाहिर चाहिँ कुनै पनि चाहिँ एडभर्टाइजमेन्ट कम्पनीलाई नबेचोस् भनेपछि डक डक गोको चाहिँ एप्लिकेसन तपाईँले सजिलो तरिकाले इन्स्टल गरेर तपाईँले आफ्नो प्राइभेसीहरूलाई चाहिँ सेभ गर्न सक्नुहुनेछ। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ माइक्रोसफ्ट अफिसबाट। माइक्रोसफ्टको जुन पनि सर्फेस ल्यापटपहरू थियो, त्यसमा चाहिँ तपाईँले अहिले चाहिँ विन्डोज 10 प्रो चाहिँ पाउन सक्नुहुनेछ, जुन चाहिँ उनीहरूले पहिला चाहिँ विन्डोज 10 एस दिएको थियो भने चाहिँ विन्डोज 10 एस चाहिँ त्यति धेरै मात्रामा नबिकेको कारणले गर्दाखेरि तपाईँहरूले अहिले चाहिँ विन्डोज 10 प्रो पाउन सक्नुहुनेछ। साथीहरू, यसै गरी अर्को अपडेट रहेको छ एसर कम्पनीबाट। एसरले चाहिँ आफ्नो चाहिँ स्वाइप 7 नामको एउटा चाहिँ ल्यापटप लिएर मार्केटमा आइरहेको छ, जुन चाहिँ संसारको सबैभन्दा पातलो ल्यापटप रहेको छ। यसै गरी अर्को अपडेट रहेको छ गुगलबाट, जुन गुगल क्रोम छ, गुगल पनि तपाईँहरूको चाहिँ गुगल क्रोमको लागि चाहिँ एआर एक्सटेन्सन चाहिँ बनाउन गइरहेको छ र तपाईँले केही दिनमा चाहिँ तपाईँहरूले चाहिँ एआर एक्सटेन्सन तपाईँले गुगल क्रोममा पनि एड गरेर तपाईँले चाहिँ एआरको चाहिँ एक्सपिरियन्स लिन सक्नुहुनेछ। त्यसै गरी अर्को अपडेट छ गुगलबाट नै। गुगलको चाहिँ आइओ जुन 2018 छ, 2018 आइओको लागि चाहिँ एउटा पिक्चर चाहिँ लिक भएको छ। त्यो पिक्चर चाहिँ एउटा पाइनएप्पल केक छ र मोस्ट प्रोबेबली चाहिँ जुन एउटा रिपोर्टको अनुसार चाहिँ यो एन्ड्रोइडको नेक्स्ट भर्जन या पाइनएप्पल या एन्ड्रोइड पाइन या एन्ड्रोइड पेन केक चाहिँ हुन्छ भन्ने सम्भावना रहेको छ। साथीहरू, यसै गरी आजको अन्तिम अपडेट रहेको छ एसर कम्पनीबाट। एसर कम्पनीले पनि एउटा यस्तो क्रोम बुक चाहिँ उसले रिलिज गर्न गइरहेको छ, जुनले चाहिँ हाम्रो एप्पलको म्याकबुक प्रोलाई चाहिँ टक्कर दिनेछ।
साथीहरू, एउटा रिपोर्टको अनुसार चाहिँ एसरको एउटा नयाँ ल्यापटप चाहिँ क्रोमबुक ओएस चाहिँ रिलिज हुन गइरहेको छ, जसको प्राइस रहेको छ $350 मात्र। र तपाईँहरूले चाहिँ यदि म्याकको चाहिँ कुरा गर्नुभयो भने चाहिँ त्यो कन्फिगरेसनमा म्याकको ल्यापटप तपाईँले किन्नुभयो भने चाहिँ 999 भने चाहिँ $1000को चाहिँ तपाईँलाई त्यो पर्नेछ। र चाहिँ एउटा रिपोर्टको अनुसार तपाईँले त्यसमा चाहिँ 4 जिबी या तपाईँले 6 जिबीसम्मको ऱ्याम देख्न साथसाथै तपाईँले चाहिँ 500 जिबीको तपाईँ एसएसडी कार्ड तपाईँले पाउन सक्नुहुनेछ। र यसमा चाहिँ क्रोम ओएस चल्नेको कारणले गर्दाखेरि एकदमै फास्ट हुनेछ र यसको चाहिँ जुन प्रोसेसर रहेको छ कोर i5को प्रोसेसर रहेको छ। र यो ल्यापटप चाहिँ हामीले रिलिज भइसकेपछि हामीले चाहिँ पुरा कन्फिगरेसनहरू चाहिँ हेर्न बाँकी नै छ।
साथीहरू, मलाई आशा छ आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकनलाई तपाईँहरू मोबाइलमा हुनुहुन्छ ट्याप गर्नुहोला, या तपाईँहरू चाहिँ हामीलाई ल्यापटपबाट हेर्दै हुनुहुन्छ भनेपछि क्लिक गर्न चाहिँ नभुल्नुहोला। किन भनेपछि यस्तै हामीले नयाँ र नौलो टिप्स र टिप्सहरू अपलोड गर्ने साथ तपाईँहरूले चाहिँ नोटिफिकेसन पाउन सक्नुहुनेछ। Bye bye, take care, have a great and fun time.